नमस्कार, रेसुङ्गा समाचारमा स्वागत छ। म अमृता। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरका अंशहरूबाट। तमघास बजारमा सीसीटीभी जडान हुने, अपराध नियन्त्रण र शान्ति सुरक्षा मजबुत बनाउने उद्देश्य। अनिवार्य पान नम्बर र बैंक खाता मार्फत भुक्तानी असम्भव, बीसीटीएसको विरोधमा गुल्मीका व्यवसायी। बुद्ध मूर्तिको तोडफोडप्रति काङ्ग्रेसको ध्यानाकर्षण, घटनाको सत्य तथ्य छानबिन गरी संलग्न दोषीलाई यथाशीघ्र कारबाही गर्न माग। र तनहुँमा रङ्गशालाको डीपीआर तयार, 100 रोपनी क्षेत्रफलमा निर्माण गरिने। समाचार अब विस्तारमा। गुल्मी जिल्लाको सदरमुकाम तमघासमा सीसीटीभी क्यामेरा जडान हुने भएको छ। रेसुङ्गा नगरपालिकाको तमघास बजारका स्थानका केही संवेदनशील क्षेत्रहरूमा सीसीटीभी क्यामेरा जडान हुने भएको हो।
अपराध नियन्त्रण र शान्ति सुरक्षा मजबुत बनाउने उद्देश्यले सीसीटीभी क्यामेरा जडान गर्न लागि गुल्मीका प्रमुख जिल्ला अधिकारी यदुनाथ पौडेलले बताउनुभयो।
अपराध नियन्त्रण र शान्ति सुरक्षालाई मध्यनजर गरेर खास गरी गुल्मी जिल्लाको सदरमुकाम रेसुङ्गा नगरपालिकाभित्रको चाहिँ सहरी क्षेत्रमा अहिले सीसीटीभी क्यामेरा जडान गरेर अपराध र शान्ति सुरक्षालाई भरपर्दो तुल्याएर नागरिकहरूलाई आश्वस्त हिसाबले आफ्ना दिनचर्या पेसा व्यवसाय गर्न पाउनुपर्छ भन्ने मनसायले खास गरिकन हामी अब जिल्ला स्थित जिम्मेवारी लिएका निकायहरूले यो कुरालाई मध्यनजर गरेर यस क्षेत्रभित्र रहेका हाम्रा चाहिँ ब्याङ्कहरूको तर्फबाट तपाईँहरूको सामाजिक उत्तरदायित्वको हिसाबले के योगदान हुनसक्छ भन्ने विषयमा हामीले छलफल गरेका थियौँ र अत्यन्तै उत्साहवर्धक हिसाबले हामी कोही पनि नछुटिकन हामी सबैले आफ्नो क्षमता अनुसारको सामाजिक उत्तरदायित्वको चाहिने हिस्सा हामीले लिन्छौँ भन्ने हिसाबले हाम्रो सहमति भएको थियो। त्यो सहमति भइसकेपछि आजका मितिमा सर्वप्रथम यो गण्डकी विकास ब्याङ्क गुल्मी शाखाबाट यसको चाहिँ हाम्रो प्रमुख कालिदास पाण्डेज्यूको चाहिँ नेतृत्वमा त्यो विकास ब्याङ्कको तर्फबाट हामीलाई रु 25,000 प्राप्त भएकोमा उहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र शान्ति सुरक्षाको पाटोमा यस ब्याङ्कले पुर्याएको योगदानलाई हामीले कदर स्वरूप उहाँलाई चाहिँ हामीले हाम्रो अभिलेखमा अभिलेखीकरण गर्नेछौँ र यस्तै किसिमबाट आजकै चाहिँ उसमा विभिन्न वित्तीय सङ्घ संस्थाबाट पनि उत्साहजनक हिसाबबाट चाहिँ उपस्थित हुनुभएको छ। यहाँहरूको चाहिँ योगदानबाट यो बजारलाई हामीले सुरक्षामुक्त र अत्यन्तै भरपर्दो बनाएर जानेछौँ र यहाँहरूको चाहिँ सम्मान र कदर गर्नेछौँ भन्दै पुनः धन्यवाद दिँदै मेरो दुई शब्द टुङ्गाउँछु। हस्, धन्यवाद, नमस्कार।
क्यामेरा जडानको लागि जिल्ला प्रशासनको अगुवाईमा विभिन्न सङ्घ संस्थाको सक्रियतामा जडान हुने भएको हो। बजार क्षेत्रमा सीसी क्यामेरा जडान गर्न जिल्ला सदरमुकाम तमघासमा रहेका विभिन्न बैंक तथा वित्तीय संस्थाहरूले आर्थिक सहयोग गर्ने भएका छन्। क्यामेरा बैंकले सहयोगको सुरुवात गरेका छन्। सहरी क्षेत्रमा शान्ति सुरक्षा व्यवस्थालाई सहयोग पुर्याउन सीसीटीभी जडान कार्यको लागि गण्डकी विकास बैंक लिमिटेड तमघास शाखाले सहयोग गरेको छ। बिहिबार बैंकका शाखा प्रबन्धक कालिदास पाण्डेले जिल्ला प्रशासन कार्यालय गुल्मीका प्रमुख जिल्ला अधिकारी यदुनाथ पौडेललाई 25,000को चेक हस्तान्तरण गर्नुभयो। बैंकले संस्थागत सामाजिक उत्तरदायित्वलाई विशेष प्राथमिकता दिँदै सामाजिक, धार्मिक तथा शैक्षिक क्षेत्रमा आर्थिक सहयोग गर्दै आएको बैंकका शाखा प्रमुख पाण्डेले बताउनुभयो। प्रशासनको अगुवाईमा बजार क्षेत्रभित्र पहिलो चरणमा झण्डै एक दर्जन स्थानमा सीसीटीभी क्यामेरा जडान हुन लागेको प्रमुख जिल्ला अधिकारी पौडेलले बताउनुभयो। बजार क्षेत्रमा गरिने सीसीटीभी क्यामेरा जडानले अपराध नियन्त्रणमा सहयोग पुग्ने र व्यवसायीहरूले आफ्ना व्यवसाय गर्न ढुक्कसँग पाउने व्यवस्था मिलाउन सहयोग पुग्ने प्रमुख जिल्ला अधिकारी पौडेलले बताउनुभयो। क्यामेरा जडानको लागि आर्थिक सङ्कलन सुरुवात भइरहेको र सङ्कलित आर्थिक रकमबाट छिट्टै जडान गरिने पौडेलले बताउनुभयो।
सरकारले साउन 1 गतेदेखि लागू गर्ने गरी घोषणा गरेको 13% भ्याट अव्यवहारिक भएको भन्दै गुल्मीका व्यवसायीहरूले प्रमुख जिल्ला अधिकारी मार्फत सरकारको ध्यानाकर्षण गराएका छन्।
गुल्मी उद्योग वाणिज्य सङ्घले नेपालको पहाडी र ग्रामीण क्षेत्रको बारेमा अध्ययन, जनचेतनाको स्तर, वर्तमान यथार्थता अध्ययन नै नगरी बीसीटीएस लागू गरेकाले त्यसलाई खारेज गर्नुपर्ने भन्दै प्रमुख जिल्ला अधिकारी मार्फत सरकारको ध्यान आकर्षण गराएका छन्।
नेपाल सरकारको आर्थिक वर्ष 2076-77 को बजेट तथा आर्थिक विधेयक मार्फत आएका केही प्रावधानहरू अव्यवहारिक भएको र नियमित उद्योग व्यवसाय सञ्चालनमा व्यवहारिक कठिनाई आउने देखिएकोले यस विषयमा गुल्मी उद्योग वाणिज्य सङ्घको गम्भीर ध्यान आकर्षण भएको छ। आर्थिक विधेयकमा व्यवस्था भए अनुसार यही श्रावण 1 गतेदेखि लागू हुने तपसिलमा उल्लेखित व्यवस्थाहरू तत्काल कार्यान्वयन नगरी पुनर्विचार गरिदिनु हुन जिल्ला प्रशासन कार्यालय र नेपाल उद्योग वाणिज्य सङ्घ मार्फत नेपाल सरकार समक्ष सम्बोधनका लागि यसै विज्ञप्ति मार्फत अनुरोध गर्दछौँ। तपसिल Vehicle and Consignment Tracking System VCTS सम्बन्धमा क. नेपालको पहाडी र ग्रामीण भेगका मानव संसाधन, प्रविधि र जनचेतनाको स्तरको वर्तमान यथार्थ अवस्थाको अध्ययन र व्यापक तयारी बिना नै लागू गरिएको Vehicle and Consignment Tracking System ग्रामीण र पहाडी क्षेत्रमा लागू हुन अव्यवहारिक र असम्भव प्राय रहेकोले यो व्यवस्था तत्काल कार्यान्वयन नगर्न आग्रह गर्दछौँ। ख. ढुवानीमा लगाइएको 13% मूल्य अभिवृद्धि कर भ्याट अव्यवहारिक रहेकोले सोको खारेजी गर्नुपर्ने। 2. योगदानमा आधारित सामाजिक सुरक्षा कोष सम्बन्धमा योगदानमा आधारित सामाजिक सुरक्षा कोषका सैद्धान्तिक फाइदाहरू रहे तापनि साना ठुला सबै उद्योग व्यवसायहरूलाई एउटै प्रक्रियाबाट प्रक्रियागत रूपमा लागू गर्न कठिन मात्र होइन, अव्यवहारिक हुने हुनाले तत्काल साना र कुटीर उद्योग व्यवसायमा यो व्यवस्था लागू गर्न बाध्यकारी अवस्था सिर्जना गर्न नहुने तथा कामदार सङ्ख्याको आधारमा साना, मझौला र ठुला उद्योग व्यवसायको वर्गीकरण गरी फरक फरक मापदण्डको आधारमा क्रमिक रूपमा लागू गर्दै जाने व्यवस्था मिलाउनु पर्ने। व्यापारिक प्रतिष्ठान र उद्योग व्यवसाय उद्योग लगायतका क्षेत्रमा काम गर्ने कामदारलाई तलब वा ज्याला बापत रु 1000 भन्दा बढी भुक्तानीमा अनिवार्य स्थायी लेखा नम्बर प्यान तथा बैंक खाता मार्फत मात्र भुक्तानी गर्नुपर्ने प्रावधान अव्यवहारिक रहेकोले खारेज गर्नुपर्ने र अस्थायी दैनिक ज्यालादारी र करारमा कार्यरत कामदार मजदुरलाई सामाजिक सुरक्षा कोषमा सहभागिताका लागि बाध्यात्मक व्यवस्था गर्न नहुने तथा भारतीय श्रमिकलाई काममा लगाउँदा निजको सूचीकृत गर्ने व्यवस्थामा सरलीकृत गरी स्थानीय स्तरमा नै सूचीकृत गर्ने व्यवस्था गरिनुपर्ने र निजलाई काममा राखे बापत वार्षिक रूपमा जम्मा गर्नुपर्ने रकम खारेज गर्नुपर्ने। योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा जम्मा भएको रकमलाई सरकारले कोषमा सूचीकृत निजी क्षेत्रको व्यावसायिक प्रतिष्ठान र तिनमा कार्यरत मजदुरलाई सहुलियत ब्याज दरमा ऋण प्रवाह गर्ने व्यवस्था मिलाउनु पर्ने तथा उक्त कोषबाट प्राप्त हुने औषधि उपचार, दुर्घटना आश्रित परिवार सुरक्षा योजना, वृद्ध अवस्था सुरक्षा योजना लगायतका सुविधालाई स्पष्ट रूपमा किटान गरी सरल तरिकाले बिना झन्झट प्राप्त गर्न सक्ने व्यवस्था मिलाउनुका साथै उद्योगी व्यवसायीहरूले राज्यलाई भुक्तानी गरेका आयकर, मोहकर, सम्पत्ति कर, अन्तशुल्क लगायत करको यथार्थ र स्पष्ट अभिलेख राख्ने व्यवस्था मिलाई करदाताले भुक्तानी गरेको करको योगदानको आधारमा छुट्टै कोष खडा गरी उद्योगी व्यवसायी एवं करदातालाई विशेष सुविधाको व्यवस्था गर्नुपर्ने। ताराप्रसाद भूषाल, महासचिव, गुल्मी उद्योग वाणिज्य सङ्घ। श्रीप्रसाद भलामी, अध्यक्ष, गुल्मी उद्योग वाणिज्य सङ्घ, गुल्मी उद्योग वाणिज्य सङ्घ परिवार।
यस्तै व्यवसाय प्रतिष्ठानहरूमा काम गर्ने कामदारहरूलाई 1000 भन्दा माथिको तलबमा अनिवार्य प्यान नम्बर र बैंक खाता मार्फत गर्नुपर्ने व्यवस्था प्रभावकारी बन्न नसक्ने भन्दै खारेजीको माग समेत गरेका छन्। यस्तै व्यवसायीहरूले साना र ठूला व्यवसायहरूलाई एउटै क्याटेगोरीमा राखेर हेर्न नहुने उनीहरूले बताएका छन्। यस्तै योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा जम्मा भएको रकमलाई व्यवसायीहरू र मजदुरहरूलाई सहुलियत दरमा लगानी गर्नुपर्ने र उपचार दुर्घटनामा बिना झन्झट रकम उपलब्ध गराउनु पर्ने भन्दै सरकारको ध्यान आकर्षण गराएका हुन्। ध्यान आकर्षण पत्र बुझ्दै प्रमुख जिल्ला अधिकारी यदुनाथ पौडेलले आजकै मितिमा सम्बन्धित स्थानमा जस्ताको तस्तै पठाउने र सरकारको ध्यान आकर्षण गराउने बताउनुभयो।
अर्थतन्त्रको महत्त्वपूर्ण क्षेत्र, खास गरी अर्थतन्त्रको संरचनामा 60% भन्दा बढी ओगटेको निजी क्षेत्रको सरकार उद्योग वाणिज्य सङ्घले बजेटरी व्यवस्थामा भएको जुन व्यवस्था छ त्यसमा सकारात्मक हिसाबले सरकारलाई जुन ज्ञापन पत्र बुझाएको छ त्यो ज्ञापन पत्रलाई म आजको मितिमा सम्बन्धित निकायमा पठाउनेछु र सरकारको ध्यान आकर्षणको लागि मैले जाने अनुरोध गर्ने प्रतिबद्धता गर्दछु। हस्, धन्यवाद।
रूपन्देहीमा भगवान गौतम बुद्धको मूर्तिहरू तोडफोड भएको समाचार आएसँगै नेपाली काङ्ग्रेसले एक विज्ञप्ति जारी गर्दै सरकारको गम्भीर ध्यानाकर्षण गराएको छ।
मूर्ति तोडफोड गर्नु धर्म, संस्कृति र मूल्य मान्यताको अपमान हो, विज्ञप्तिमा भनिएको छ। यसरी धार्मिक, सांस्कृतिक र सहिष्णुतामा आँच आउने र धार्मिक द्वन्द्वलाई निम्ताउने गरी नियोजित रूपमा बुद्धको मूर्तिलाई तोडफोड गर्ने कार्य अत्यन्तै निन्दनीय एवं घोर आपत्तिजनक छ। तिलोत्तमा नगरपालिका अन्तर्गत सिद्धार्थ राजमार्गको बीचभागमा राखिएका बुद्धका मूर्तिहरू अज्ञात समूहद्वारा फुटाइएको थियो। पार्टी संसदीय दलका प्रमुख सचेतक बालकृष्ण खाँडद्वारा हस्ताक्षरित विज्ञप्ति मार्फत घटनाको सत्य तथ्य छानबिन गरी संलग्न दोषीलाई यथाशीघ्र कानुनी कारबाही गर्न माग समेत गरिएको छ। उता प्रहरी स्रोतले भने घटनाको अध्ययन सुरु गरेको र मूर्ति कसले किन तोडेको हो भन्ने बारे अहिलेसम्म पत्ता नलागेको जनाएको छ।
प्रदेश नम्बर 5 को दाङ जिल्लामा जनता आवास कार्यक्रम अन्तर्गत 192 घर निर्माण हुने भएको छ।
सहरी विकास तथा भवन निर्माण डिभिजन कार्यालय अधिकृत शेरबहादुर केसीका अनुसार 10 स्थानीय तहमा ती घर बन्ने भएका हुन्। तुलसीपुर उपमहानगरपालिकामा 50 र घोराई उपमहानगरपालिकामा 32, बबई र राजपुर गाउँपालिकामा 17 17, गडुवा, राप्ती, बङ्गलाचुली, दङ्ग्री शहरमा 15 15 र शान्तिनगर गाउँपालिकामा 10 र लमही नगरपालिकामा 6 आवास घर निर्माण गरिने उहाँले बताउनुभयो। सरकारले उक्त कार्यक्रम अन्तर्गत प्रत्येक वर्ष दलित आयोगमा सूचीकृत दलित समुदायका अतिविपन्न तथा लोपोन्मुख जातिका लागि घर निर्माण गर्दै आएको छ। घर निर्माणको लागि प्रत्येक परिवारले 4 किस्तामा रु 3,32,500 अनुदान पाउनेछन्। पहिलो किस्ताको रकम पाउनको लागि घरको जग हाली झ्यालडोका राख्नुपर्ने हुन्छ। त्यस्तै दोस्रो किस्ता पाउनको लागि घरको चुली हाल्नुपर्ने, तेस्रो किस्ताको लागि टिनको छाना छाउनु पर्ने र चौथो किस्ताको लागि शौचालय निर्माण गरेको हुनुपर्ने अधिकृत केसीले बताउनुभयो। त्यस्तै प्रदेश नम्बर 5 को रोल्पामा 21, रुकुम पूर्वमा 5 र प्युठानमा 35 त्यस्ता घर निर्माण हुने भएका छन्। रोल्पाको गंगादेव गाउँपालिका 6, माडी गाउँपालिकामा 5, सुनिल स्मृति गाउँपालिकामा 5 र सुन्झारी गाउँपालिकामा 5 घर गरी 21 घर निर्माण हुनेछन्। त्यस्तै रुकुम पूर्वको पुथा उत्तरगंगा गाउँपालिकामा 5 र प्युठानको सरुमारानी गाउँपालिकामा 17, नौबहिनी गाउँपालिकामा 14 र प्युठान नगरपालिकामा 14 घर निर्माण हुने भएका छन्।
रोल्पाको कारागारमा विभिन्न अभियोगमा जेल जीवन बिताइरहेका कैदी बन्दीहरूले सिपमूलक तालिम पश्चात स्वरोजगार बन्न थालेका छन्।
उनीहरूको मनोबल बढाउन तथा आय आर्जनमा सहयोग पुर्याउने उद्देश्यले प्रदेश सरकारको सहयोगमा एक महिने मुढा बनाउने तालिम दिएको थियो। त्यससँगै टोपी बुन्ने तालिम समेत लिइसकेका उनीहरूको लागि ढाका टोपी बुन्ने र मुढा बनाउनको लागि मेसिन औजार समेत हस्तान्तरण गरिएको थियो। सामग्री पाएका उनीहरूमध्ये अधिकांशले आफ्नो कामलाई निरन्तरता दिइरहेका छन् भने कतिपय कैदीबन्दीहरू काम नगरी त्यत्तिकै बसेका छन्। कारागारभित्र सिकेको सिपले कैद भुक्तानपछि पनि जीविकोपार्जनमा मद्दत पुग्ने भएकोले आफूले कामलाई निरन्तरता दिएका कैदीबन्दी तुलाधर घरती मगरको भनाइ छ। मेहनत र परिश्रम गरी कारागारभित्र उत्पादन गरेका मुढा लगायत विभिन्न सामग्रीले सोचे जस्तो बजार नपाउँदा कहिलेकाहीँ नैराश्यता बढ्ने गरेको कैदीबन्दी ईश्वर महराले बताउनुभयो। आफूहरूले उत्पादन गरेको सामग्रीको प्रचार प्रसार हुन नसक्दा बजारीकरणको समस्या भएको हुन सक्छ महराले भन्नुभयो। जिल्ला कारागार रोल्पामा हाल 6 महिला र 74 पुरुष गरी 80 जना कैदीबन्दी रहेको इन्चार्ज ईश्वरी प्रसाद भण्डारीले जानकारी दिनुभयो। बजारको व्यवस्थापन हुन नसक्दा कैदीबन्दीले बनाएका यी विभिन्न सामग्रीहरूले उचित मूल्य पाउन सकेका छैनन्।
जडीबुटीको सङ्कलन, प्रशोधन र निकास गर्ने केन्द्र मानिएको बाँके जिल्लामा व्यावसायिक रूपमा जडीबुटीको खेती हुँदै आएको छ।
सरकारले प्राथमिकतामा राखेका मध्ये 12 प्रजातिका जडीबुटीलाई अहिले व्यावसायिक खेतीको लागि सिफारिस गरिएको छ। नेपालको आर्थिक विकासको लागि 30 प्रजातिका जडीबुटीलाई सरकारले प्राथमिकतामा राखेको थियो। औषधिको रूपमा प्रयोग गरिने वनस्पतिको त्यहाँ खेती हुँदै आएको र ती 12 प्रजातिका जडीबुटी खेतीको लागि त्यहाँको वातावरण अनुकूल भएको वनस्पति उद्यान केन्द्रका प्रमुख सुनिल कुमार आचार्यको भनाइ छ। जिल्लामा जडीबुटी खेतीको लागि प्रस्तावित क्षेत्र तोकिनुका साथै ती क्षेत्रको आसपास पाइने रैथाने प्रजातिका जडीबुटीलाई प्राथमिकतामा राख्नुपर्ने मापदण्ड पनि तोकिएको छ। जडीबुटीको बाह्य प्रजाति पनि हुर्काउन त सकिन्छ, तर यसले रैथाने प्रजातिका जडीबुटीको उत्पादकत्व घटाउन सक्ने हुँदा खेतीको लागि बाह्य तथा नयाँ प्रजाति छनौट गर्दा वैज्ञानिक प्रविधिबाट विस्तृत अध्ययन गर्नुपर्छ, केन्द्र प्रमुख आचार्यले भन्नुभयो। त्यस जिल्लामा वन क्षेत्र बढी भएकोले व्यावसायिक जडीबुटी खेतीको प्रशस्त सम्भावना छ। जडीबुटीमा संलग्न हुन चाहने कृषकले स्पष्ट व्यावसायिक योजना बनाउनुपर्छ। उत्पादन गरिएका जडीबुटी लामो समयसम्म भण्डारण र प्रयोग गर्न नसकिने भएकोले बजारको माग अनुसार उत्पादन गर्नुपर्ने केन्द्र प्रमुख आचार्यको सुझाव छ। जिल्लामा हाल कुरिलो, अमला, मेन्थल लगायतका प्रजातिका जडीबुटीको खेती बढी हुने गरेको छ। सरकारले लोपोन्मुख जडीबुटीको संरक्षण, इन्थिनो बोटानिकल स्टडी, वनस्पति संरक्षण र सम्वर्धन तथा वनस्पतिको रासायनिक गुणहरूको प्रतिफल स्थानीय स्तरमा पुर्याउने उद्देश्यले उक्त केन्द्र स्थापना गरेको जनाएको छ। त्यस केन्द्रले जिल्लामा जडीबुटी खेतीको संरक्षण र प्रवर्धन, वनस्पति संरक्षण एवं उद्यम विकास, वनस्पति सम्बन्धी अध्ययन, अनुसन्धान तथा बजारीकरणको लागि कार्ययोजना अनुसार आफ्नो भूमिका निर्वाह गर्दै आएको छ।
स्याङ्जामा राष्ट्रिय परिचय पत्र वितरण गर्ने कार्यक्रम अन्तर्गत विवरण सङ्कलन काम सुरु गरिएको छ।
जिल्ला प्रशासन कार्यालय स्याङ्जाले मंगलबारदेखि आवश्यक व्यक्तिगत विवरण सङ्कलन गरी सो काम सुरु गरेको हो। जिल्ला समन्वय समिति प्रमुख सीता सुन्दासले विवरण सङ्कलन कार्य सुरु भएको र जिल्लाका सबै गाउँपालिका र नगरपालिका जिल्ला प्रशासन कार्यालयमा विवरण सङ्कलन गरेर 8 महिनाभित्र सक्ने गरी काम गरिरहेको जानकारी दिनुभएको छ।
अन्त्यमा खेल समाचार। तनहुँको शुक्ला गण्डकी नगरपालिका 8 ढोर फिर्दीमा निर्माण गर्न लागि रङ्गशालाको DPR तयार भएको छ।
नगरपालिकाले नगरको शानको रूपमा घोषणा गरेको रङ्गशालाको DPR तयार गरेको हो। ढोरफेदी स्थित गाउँ फुर्कोदय माध्यमिक विद्यालय वरपर रहेको जग्गालाई रङ्गशालाको रूपमा विकास गर्न लागेको वडा अध्यक्ष कृष्ण रेग्मीले जानकारी दिनुभयो। उहाँका अनुसार विद्यालयको नाममा रहेको 100 रोपनी क्षेत्रफल जग्गामा रङ्गशाला निर्माण गर्ने तयारी गरिएको छ। हाल विद्यालयको नाममा 170 रोपनी क्षेत्रफलमा जग्गा छ, त्यहीमध्ये 100 रोपनी क्षेत्रफलमा रङ्गशाला निर्माणको लागि DPR गरेका हौँ, वडा अध्यक्ष रेग्मीले भन्नुभयो। नगरपालिकाले रङ्गशाला निर्माणलाई लक्षित गरेर बाटो सुधारको लागि आगामी आर्थिक वर्ष रु 15 लाख बजेट विनियोजन गरेको वडा अध्यक्ष रेग्मीले जानकारी दिनुभयो। रङ्गशालाभित्र फुटबल मैदान, कबड हल, पार्किङ, चमेना गृह, टिकट काउन्टर, प्रशासनिक भवन लगायतका निर्माण गरिनेछ। रङ्गशाला निर्माणको लागि करिब रु 20 करोड बजेट आवश्यक पर्ने देखिएको वडा अध्यक्ष रेग्मीले बताउनुभयो। नगरपालिकाकै ठूलो प्रोजेक्टको रूपमा रहेको रङ्गशालालाई लिएका छौँ, रेग्मीले भन्नुभयो। नगरपालिका एक्लैको प्रयासले मात्र यो सम्पन्न गर्न सम्भव छैन। सबै तहका सरकारलाई रङ्गशाला निर्माणमा सहयोग गर्न अनुरोध गर्नेछौँ। उहाँका अनुसार सङ्घीय सरकार, प्रदेश सरकार, नगर विकास कोष तथा अन्य दात्री निकायलाई आकर्षित गरी यथाशीघ्र निर्माण प्रक्रिया सुरु गर्नको लागि नगरपालिकाले कदम लिनेछ। नगरपालिकाले वडा नम्बर 14 दुलेगौडा स्थित पञ्चमुनिदेव माध्यमिक विद्यालयको जग्गामा नगर बस पार्क निर्माणको लागि पनि DPR तयार गरेको छ। त्यस्तै नगरपालिका 2 एक्लै खेतमा चिस्यान केन्द्र निर्माणको लागि पनि DPR तयार भएको नगरपालिकाले जानकारी दिएको छ।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। तमघास बजारमा सीसीटीभी जडान हुने, अपराध नियन्त्रण र शान्ति सुरक्षा मजबुत बनाउने उद्देश्य। अनिवार्य पान नम्बर र बैंक खाता मार्फत भुक्तानी असम्भव, बीसीटीएसको विरोधमा गुल्मीका व्यवसायी। बुद्ध मूर्तिको तोडफोडप्रति काङ्ग्रेसको ध्यानाकर्षण, घटनाको सत्य तथ्य छानबिन गरी संलग्न दोषीलाई यथाशीघ्र कारबाही गर्न माग। र तनहुँमा रङ्गशालाको DPR तयार, 100 रोपनी क्षेत्रफलमा निर्माण गरिने। अहिलेलाई रेसुङ्गा समाचार यति नै। हेर्दै गर्नुहोस् रेसुङ्गा टेलिभिजन। नमस्ते।